कान्तिपुर टेलिभिजनका सञ्चालक तथा अध्यक्ष कैलाश सिरोहियालाई यतिखेर प्रहरीले आफ्नो नियन्त्रणमा लिएको हो। उनका दुईवटा नागरिकता र नागरिकता किर्ते भएको विषयमा उनलाई प्रहरीले त्रुटि औँलाएर नियन्त्रणमा लिएको जानकारी आएको छ। यस विषयलाई लिएर पुरै देशभर खैला बैल मचिरहेको छ। कैलाश सिरोहियालाई कसले उजुरी हाल्यो, के कारणले गर्दा उनले सजाय भोग्नु पर्यो भन्ने विषयमा यतिखेर चर्का चर्की आन्दोलन भइरहेको छ। पक्ष अनि विपक्षी टिमहरूले गृहमन्त्री लामिछानेद्वारा स्वीकृति लिएको हो र दाबी गरिएको हो भन्ने कुरा यतिखेर सामाजिक सञ्जालमा निकै आइरहेको छ। तर सत्य तथ्य के हो भन्ने कुरो हामी यसै भिडियोबाट तपाईँलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म जोडेर साथ दिनुहोला। कैलाश सिरोहियालाई पक्राउ परेपछि यतिखेर निकै चर्चामा आए डाक्टर इन्द्रजित महतो, जुन सर्लाहीका हुन्। पेसाले उनी डाक्टर हुन्। डाक्टर भए तापनि राजनीतिमा निकै सक्रिय छन्। काङ्ग्रेस एमाले हुँदै यतिखेर रासोपाका सांसद पनि रहेका छन्। उनी पक्राउ हुनुभन्दा पहिला गृहमन्त्रीले इन्द्रजितलाई प्रयोग गरेर उजुरी हाल्न लगाएको दाबी गरेका छन्। यसै विषयको लाई लिएर डाक्टर इन्द्रजितसँग यस्तो प्रश्न सोधिएको थियो, कान्तिपुर मिडियाका अध्यक्षको नागरिकता तपाईँसँग कसरी आइपुग्यो भनेर सोधिएको थियो। उनले भन्छन्, म अस्पतालमा बिरामी हेर्दै थिएँ। तपाईँहरू यो पुरा हेडलाइन हेर्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोला। त्यसपछि लगाएर सबै डिटेलहरू यस हेडलाइनभित्र रहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो कान्तिपुर टेलिभिजनबाट हामीले साभार गरेका हौँ। यहाँ जे जस्तो हेडलाइन लेखिएको छ यसैलाई आधार बनाएर हामीले रिपोर्ट तयार पारेका हौँ। धन्यवाद।